कोभिड-19 को महामारीले गर्दा पठन पाठनमा भएको असहज परिस्थितिमा पनि रिड नेपाल र कालिका मानवज्ञान मावि बुटवलद्वारा उत्पादित यो कार्यक्रम ग्रिन तारा नेपाल, फेडो नेपाल र रिड नेपालबाट संयुक्त रूपमा सञ्चालित स्ट्रङ गर्ल्स प्रोजेक्टको एक अंश हो। यस कनाडा, जर्मनी तथा जर्मन सरकार बीएमजेडको आर्थिक सहयोग रहेको छ। Stay home, stay safe.
नमस्कार, म इन्दु गौतम, नेपाली शिक्षक, कालिका मानव ज्ञान माध्यमिक विद्यालय बुटवल रूपन्देही। आज म भाइ बहिनीहरूलाई कक्षा 7 को नेपाली विषय अन्तर्गत नामपद बारेमा सिकाउन गइरहेको छु अथवा भाइ बहिनीहरूसँग छलफल गर्न गइरहेको छु। यस कक्षामा भाइ बहिनीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र भाइ बहिनीहरूले आफूले कक्षामा बस्दाखेरि आफूलाई आवश्यक पर्ने अभ्यास पुस्तिका अथवा कपी, कलम र पाठ्यपुस्तक पनि सँगै लिएर बस्नुहोला। र मैले आज सिकाउन गइरहेको कुरा कुनै नयाँ कुरा त होइन, 5 कक्षामा 6 कक्षामा पनि भाइ बहिनीहरूले अलिअलि यसबारेमा पढ्दै र सिक्दै आउनुभएको छ। त्यही पनि मैले यसलाई आज पुनर्ताजगीका रूपमा र पुनरावृत्तिका रूपमा भाइ बहिनीहरूसँग यसबारेमा छलफल गर्न गइरहेकी छु। अब म आफ्नो कक्षामा प्रवेश गर्न चाहन्छु। नाम अथवा यसलाई संज्ञा पनि भनेर चिनिन्छ। हामीले नाम भन्ने बित्तिकै संसारका हरेक कुरा अथवा हाम्रो घरका, हाम्रो कक्षा कोठाका, हाम्रा वरिपरिका जति पनि चिजबिजलाई जे भनेर चिन्छौँ ती सबै नाम हुन्। त्यस्ता चिजबिजलाई हामीले कुनै व्यक्तिको, कुनै वस्तुको अथवा ठाउँको, कुनै पदार्थको अथवा हामीले त्यो फिल गर्ने एउटा भावनाको, त्यसलाई पनि हामीले नाम भनेर चिन्छौँ। त्यस्ता नामहरू फरक फरक किसिमका हुन्छन् र त्यसका प्रकारहरू पनि फरक फरक हुन्छन्। कुनै व्यक्ति, वस्तु, ठाउँ, पदार्थ, समूह अथवा भाव बुझाउने त्यस्ता नामलाई व्यक्ति, वस्तु, पदार्थ, ठाउँ र भाव भनेको भावना बुझाउने सम्पूर्ण शब्दलाई नाम भनिन्छ। त्यसैले यी फरक फरक वस्तु बुझाएको हुनाले यिनीहरूलाई फरक प्रकारमा विभाजन पनि गरिएको छ। भाइ बहिनीहरूले थाहा पाएकै कुरा हो यो। र हामीले त्यस्ता नामहरूलाई छोएर अथवा हेरेर अथवा अनुभूति गरेर हामीले त्यस्ता वस्तुलाई चिन्दछौँ भने ती नै तिनीहरूका नाम हुन्। अथवा अझै अर्को तरिकाबाट पनि हामीले नाम पत्ता लगाउन सक्छौँ। त्यो हो, हामीले कुनै वाक्य छ, त्यो वाक्यमा के भनेर प्रश्न गर्दा जे उत्तर आउँछ त्यो नाम हो। को भनेर प्रश्न गर्दाखेरि उत्तर आउँछ त्यो पनि नाम हो। र कुन ठाउँ भनेर प्रश्न गर्दा उत्तर आउँछ भने त्यो पनि नाम हो। जस्तै म बुटवलमा बस्छु, हैन, यहाँ कुन ठाउँमा भन्दा बुटवलमा, यो यहाँ नामको रूपमा प्रयोग भएको छ। राम मेरो साथी हो, हैन, यहाँ को राम, हैन, को भन्दा राम, मेरो साथी राम हो। को हो मेरो साथी भन्दा को को उत्तरमा आउने पनि यो नाम हो। यसरी नामलाई के भनेर, को भनेर अथवा कुन ठाउँ भनेर प्रश्न गर्दाखेरि उत्तर आउँछ भने त्यो नाम हुन आउँछ। भाइ बहिनीहरूले एकचोटि स्लाइडमा हेर्नुहोला। भाइ बहिनीहरूलाई अघि मैले भने जस्तै कुनै व्यक्ति, ठाउँ, वस्तु, पदार्थ, समूह वा भाव बुझाउने त्यस्ता शब्दहरूलाई नाम भनिन्छ। र नामलाई हामीले अरू प्रकारले पनि बुझ्न सकिन्छ। जस्तै त्यसलाई कुनै वस्तुलाई छोएर पनि हामीले चिन्न सक्छौँ, कुनै वस्तुलाई हेरेर चिन्न सक्छौँ र कुनै वस्तुलाई अनुभूति गरेर, अनुभव गरेर, जसलाई देख्न पनि सकिँदैन, छुन पनि सकिँदैन, त्यसलाई अनुभूति गरेर मात्रै पनि चिन्दछौँ भने त्यस्ता वस्तुहरू नाम हुन्। ती सबै नाम हुन्। हामीले आफ्नो घरमा, आफ्नो कक्षा कोठामा जहाँ पनि जति पनि चिजबिज देख्छौँ, हामीले कक्षा कोठाभित्र बेन्च देख्छौँ, डेस्क देख्छौँ, पाठ्यपुस्तक देख्छौँ, झ्याल देख्छौँ, पङ्खा, बत्ती, यी सबै त्यसका नाम हुन्। र यी नामकै आधारमा हामीले संसारमा जति पनि चिज छन् तिनलाई चिन्ने गरेका छौँ र तिनलाई त्यही नामले पुकारेर बोलाउने गरेका छौँ। हाम्रा मान्छेका नाम हुन्छन् र व्यक्तिका नाम हुन्छन्, वस्तुका नाम हुन्छन्, ती सबै नाम नै हुन्। र अब यी नामहरू फरक फरक प्रकारका हुन्छन्, एउटै प्रकारको नाम हुँदैन। भाइ बहिनीहरूलाई मैले अब एउटा स्लाइड मार्फत अनुच्छेद देखाउन गइरहेको छु। यहाँ हेर्नुहोस् त, बुटवल निकै रमणीय सहर हो। म यही सहरमा बस्छु। सहरको पश्चिमपट्टि तिनाउ नदीको किनारमा बालुवा र गिट्टीका थुप्राहरू देखिन्छन्। मेरो साथी रमेश र म एउटै विद्यालयमा पढ्छौँ। हामी हाम्रा गुरुहरूलाई आदर गर्छौँ र उहाँहरू पनि हामीलाई निकै माया गर्नुहुन्छ। रमेशको घरमा पसल छ। पसलमा चिनी, तेल, ग्यास आदि सामानहरू किन्न पाइन्छ भन्ने एउटा अनुच्छेद छ। यो अनुच्छेदबाट भाइ बहिनीहरूले अब अघि मैले भनेको आधारमा नाम शब्द टिप्नुहोला। आफ्नो अभ्यास पुस्तिका लिएर बस्नुभएको छ पक्कै पनि। अब त्यहाँबाट नाम शब्दहरू टिप्नुहोस् त। ल, म तपाईँहरूलाई केही सहयोग गर्छु। यहाँ हेर्नुहोस्, अघि भने जस्तै कहाँ, कुन ठाउँ अथवा कुन ठाउँ, के, को भन्ने शब्दका प्रश्नका उत्तरहरू तपाईँहरूले यहाँ भेट्टाउन सक्नुहुन्छ। कुन ठाउँ? बुटवल, हैन? त्यस्तै के? तिनाउ नदी, के? बालुवा, के? गिट्टी, को? रमेश, हैन? को? गुरु जस्ता थुप्रै प्रश्नका उत्तरहरू छन्। के गर्छौँ? आदर गर्छौँ। उहाँहरू पनि हामीलाई के गर्नुहुन्छ? निकै माया गर्नुहुन्छ भनेको माया। रमेशको घरमा पसल छ। कसको? रमेशको। पसलमा के पाइन्छ? चिनी, तेल, ग्यास आदि। के का उत्तरहरू, हैन? को का उत्तरहरू, कुन ठाउँका उत्तरहरू। यहाँबाट भाइ बहिनीहरूले नाम शब्द टिपोट गर्नुहोस् र त्यसलाई अब म नामका प्रकारहरूका बारेमा पनि भाइ बहिनीहरूलाई बताउन गइरहेको छु। टिप्नुभयो? यहाँ थुप्रै नाम छन्। बुटवल, सहर, तिनाउ, नदी, बालुवा, गिट्टी, साथी, रमेश, विद्यालय, गुरु, आदर, माया, त्यस्तै चिनी, तेल, ग्यास आदि यहाँ नाम शब्दहरू हुन्। टिप्नुभयो? यसलाई हामी बिस्तारै यसका प्रकारहरूमा पनि वर्गीकरण गर्ने कोसिस गर्नेछौँ। स्लाइडमा हेरिएको अनुच्छेदबाट विभिन्न नाम शब्दहरू टिपोट गरिसक्नु भएको छ। अब हामीले यसलाई यसका नामका के के प्रकार हुन् र ती हामीले टिपोट गरिएका नामहरू कुन कुन वर्ग अन्तर्गत अथवा कुन कुन प्रकार अन्तर्गत पर्दछन् भनेर हामी हेर्नेछौँ, छलफल गर्नेछौँ। भाइ बहिनीहरूले पनि यसका सँगसँगै अभ्यास गर्नुहुनेछ र आफूसँगै राखिएको जुन पुस्तक तपाईँको उपलब्ध छ, व्याकरण छ कि अथवा अघिल्लो कक्षाको पुस्तक छ कि, त्यसबाट पनि तपाईँले नाम शब्द टिपोट, यस्तै किसिमका नाम शब्द टिपोट गरेर म सँगसँगै नामका प्रकारहरू वर्गीकरण गर्ने अभ्यास गर्नुहोला। नाम अब कति प्रकारका हुन्छन् त? यिनलाई हामीले पक्कै पनि प्रकारमा वर्गीकरण गर्न सक्छौँ। नाम कति प्रकारका? 5 प्रकारका। नाम 5 प्रकारका हुन्छन्। हामीले यसलाई अहिले पछि स्लाइडको माध्यमबाट पनि हेर्नेछौँ। एकमा व्यक्तिवाचक, दुईमा जातिवाचक। यसको छुट्टा छुट्टै मैले अहिले व्यक्तिवाचक, जातिवाचक सबैको भाइ बहिनीहरूलाई उदाहरणसहित त्यसका परिभाषाहरू पनि बताउने छु। तीनमा समूहवाचक, चारमा द्रव्यवाचक र नम्बर 5मा भाववाचक गरेर नाम अथवा संज्ञालाई 5 प्रकारमा हामीले नेपाली व्याकरणमा वर्गीकरण गरिएको छ। यस्ता 5 प्रकारहरू फरक फरक नाम सबै संसारमा जति पनि चिजबिज देखिने सबै नाम भए पनि यिनलाई हामीले यिनको प्रकारमा वर्गीकरण गरेर अध्ययन गर्ने गरेका छौँ र भाइ बहिनीहरूले पनि त्यसै आधारमा त्यसै अनुसार अध्ययन गर्नु र लेख्नुपर्ने हुन्छ। किनभने व्याकरण भनेको नेपाली भाषाको कुनै पनि भाषाको मेरुदण्ड हो। यो व्याकरणमै हामीले गल्ती गऱ्यौँ भने हाम्रो भाषा बिग्रिन सक्छ, भत्किन सक्छ। त्यही भएर हामीले भाषालाई शुद्ध तरिकाले लेख्न, सही तरिकाले प्रयोग गर्न व्याकरणको ज्ञान हुनु अति नै आवश्यक छ। त्यसैले भाइ बहिनीहरूले व्याकरण अध्ययन गर्दाखेरि अति गम्भीर भएर यसमा त्रुटि रहित भएर सकेसम्म गल्ती नगर्ने गरेर भाइ बहिनीहरूले अध्ययन गर्नुपर्ने हुन्छ, जसले गर्दा हाम्रो भाषा, लेखाइ, बोलाइ सम्पूर्ण कुरा चाहिँ शुद्ध हुन्छ। भाइ बहिनीहरूले नामका प्रकारहरू पनि आफ्नो कपीमा, अभ्यास पुस्तिकामा पक्कै पनि लेखिसक्नुभयो होला र मोटामोटी रूपमा यहाँले नाम कति प्रकारका हुन्छन् भन्ने कुरा ज्ञान भइसक्यो यहाँहरूलाई। अब हामी सबभन्दा पहिला नामका 5 प्रकारमध्ये व्यक्तिवाचक नामबाट सुरु गर्न गइरहेका छौँ। व्यक्तिवाचक नाम भनेको के हो त? कुनै पनि व्यक्तिलाई अथवा ठाउँलाई तोकेर देखाउने, व्यक्ति, ठाउँ आदि तोकेर, जसले तोकेर देखाउँछ त्यो व्यक्तिवाचक नाम हो। व्यक्ति भनेर सामान्य रूपमा भाइ बहिनीले मान्छे व्यक्ति मात्रै नसोच्नुहोला। यसले कुनै ठाउँलाई, कुनै वस्तुलाई पनि तोकेर देखायो भने त्यो जस्तै राम भनेपछि एउटा व्यक्ति हो, तर त्यो राम भन्ने शब्दले त्यहाँ सँगै बसेको श्यामलाई जनाउँदैन, यसले रामलाई मात्रै जनाउँछ। तर केटा भन्ने बित्तिकै त राम पनि आयो, श्याम पनि आयो। मानिस भन्ने बित्तिकै राम पनि आयो, श्याम पनि आयो। तर राम भनेपछि श्याम बुझिँदैन, राम मात्रै बुझिन्छ। जस्तै बुटवल, हैन, बुटवल भनेपछि हामीले भैरवा बुझ्दैनौँ, बुटवल भन्ने मात्रै बुझ्छौँ, बुटवल भन्ने एउटा सहर बुझ्छौँ। त्यसैले तिनाउ, हैन, तिनाउ नदी, नदी भनेपछि हामीले थुप्रै नदीहरू छन् नेपालमा, थुप्रै नदी चिन्छौँ, बुझ्छौँ, तर तिनाउ भनेपछि एउटा तिनाउ नदी मात्रै बुझ्छौँ। त्यसैले जसले व्यक्ति, ठाउँ, वस्तु आदिलाई तोकेर बताउँछ त्यसलाई हामीले व्यक्तिवाचक नाम भन्छौँ। यहाँ भाइ बहिनीहरूलाई मोटामोटी अलिक विचार आइसक्यो होला, हैन। राम, बुटवल, त्यस्तै अब हामीले सगरमाथा, त्यस्तै तिनाउ, यिनले तोक्छन्। यो भन्दाखेरि हामीले अरू कसैलाई बुझ्दैनौँ, राम भनेपछि रामलाई मात्रै बुझ्छौँ। केटो बुझे पनि यसले राम भनेपछि त्यो व्यक्ति राम भन्ने बुझाउँछ। बुटवल भनेपछि एउटा नेपालको प्रदेश नम्बर 5 मा पर्ने एउटा सहर बुटवल, हैन, त्यो बुझ्छौँ। सगरमाथा भनेपछि संसारको सबैभन्दा उच्च हिमाल सगरमाथा भन्ने बुझ्छौँ। त्यस्तै तिनाउ नदी भनेपछि पनि, तिनाउ भनेपछि पनि बुटवल भएर बग्ने एउटा नदी, हैन, तिनाउ भनेर अरू नदी छैनन्। त्यसैले हामीले यस्ता नामहरूलाई व्यक्तिवाचक नाम भनेर चिन्ने गरेका छौँ। भाइ बहिनीहरूले स्लाइडबाट एकचोटि हेर्नुहोला। एउटै व्यक्ति, वस्तु वा ठाउँ विशेषलाई तोकेर देखाउने नामलाई व्यक्तिवाचक नाम भनिन्छ। यो भाइ बहिनीहरूलाई अलिकति अन्यल पनि हुनसक्छ, त्यसैले अभ्यास पुस्तिकामा टिपोट गर्नुहोला, यसलाई टिप्नुहोला र अभ्यास गर्न सजिलो हुन्छ। यो आधारमा तपाईँले अरू उदाहरण खोजेर त्यसलाई वर्गीकरण गर्ने बेलामा तपाईँलाई यसका सबै कुराहरू थाहा पाउन जरुरी हुन्छ। एउटै व्यक्ति, वस्तु वा ठाउँ विशेषलाई मात्रै तोक्छ त्यसले। अघि मैले भने जस्तै बुटवल, हैन, बुटवल भनेपछि अन्त हामीले बुझ्दैनौँ बुटवल, हामी जहाँ बस्छौँ त्यो बुटवल हो। त्यस्तै प्रदेश नम्बर 5 को एउटा सहर बुटवल हो नेपालको, त्यो बुझ्छौँ, हैन। त्यस्तै तिनाउ नदी एउटा मात्रै छ, तिनाउ नदी तोकेर बताइयो। नदी भन्ने बित्तिकै हामीले कोशी, मेची, गण्डकी, कर्णाली अरू नदी पनि बुझ्छौँ, तर तिनाउ भन्ने बित्तिकै हाम्रो बुटवल भएर बग्ने एउटा तिनाउ नदी नै हो। त्यो व्यक्तिको नाम होइन कि व्यक्तिवाचक नाम हो। हामीले व्यक्तिवाचक नाम भनेपछि व्यक्ति मात्रै भनेर बुझ्ने होइन, हैन। यहाँ व्यक्ति रमेश मात्रै छ, तर व्यक्तिवाचक भनेको कसैलाई यहाँ माथि भनिएको छ, एउटै व्यक्ति, वस्तु वा ठाउँ विशेषलाई तोकेर देखाउने नामलाई व्यक्तिवाचक नाम भनिन्छ। यस्ता उदाहरणहरू भाइ बहिनीहरूले अरू पनि खोजेर टिपोट गर्नुहोला। हेर्नुहोस् त, बुटवल, तिनाउ, रमेश, सगरमाथा जस्तै हामीले यस्तै उदाहरणहरू अरू पनि खोजेर हामीले उदाहरणका रूपमा थुप्रै अरू व्यक्तिवाचक नामहरू राख्न सक्छौँ। आफ्नो पाठ्यपुस्तकबाट, तपाईँको व्याकरण किताबबाट हेर्नुहोस् उदाहरणस्वरूप, त्यसबाट टिपोट गरेर अभ्यास पुस्तिकामा लेख्नुभयो भने तपाईँलाई अभ्यास गर्ने बानी बस्छ। किताबमा त हामीले पढेर मात्रै एकछिन बिर्सिन्छौँ, अभ्यास पुस्तिकामा लेख्ने बानी गरेर त्यसलाई वर्गीकरण गऱ्यौँ भने त्यो हाम्रो दिमागमा ताजा रहन्छ, होइन त? अब म भाइ बहिनीहरूलाई दोस्रो नामबाट सुरु गर्न गइरहेको छु। दोस्रो नाममा के थियो याद छ? तपाईँहरूले टिपेर राख्नुभएको छ। मैले अघि तपाईँलाई देखाएका नामका प्रकारहरू 5 प्रकार थिए। ती 5 प्रकारमध्ये हामीले व्यक्तिवाचक नाम पढिसक्यौँ, जान्यौँ, त्यसका उदाहरणहरू लेख्यौँ र अरू उदाहरणहरू पनि लेख्ने प्रयास गर्दैछौँ। अब दोस्रो नम्बरमा के थियो? जातिवाचक नाम। जातिवाचक, जाति भनेर त हामीले नेपालमा कति धेरै जात जातिहरू बस्छन् भनेर त्यस्तो किसिमले जाति भनेर बुझ्ने गरेका छौँ। तर यहाँ जाति भनेको अघि ती जुन नाम व्यक्तिवाचक नाम छन्, व्यक्तिवाचक नामका कुनै पनि जाति विशेषलाई, नामका जाति विशेषलाई, जस्तै मैले अघि भने राम भनेपछि एउटा केटो हैन, त्यो केटोले अरू राम मात्रै होइन कि श्याम, रमेश, हरि, गोपाल जस्ता अरू थुप्रै नामहरूलाई जनाउँछ। जातिवाचक नाम भनेको कुनै व्यक्ति वा वस्तुको जाति विशेषलाई जनाउने, सिङ्गो जातिलाई जनाउँछ त्यसले। कुनै व्यक्ति वा वस्तुको जाति विशेषलाई नै जनाउँछ, त्यसलाई जातिवाचक नाम भनिन्छ। जस्तै अघिको उदाहरणमा हाम्रो राम थियो। राम के हो? राम एउटा केटो हो अथवा राम एउटा मानिस हो, हैन? त्यस्तै गरेर बुटोल के हो? बुटोल एउटा सहर हो। हामीले सहर भनेपछि धेरै पसलहरू भएका, झिलिमिली भएका, ठुला ठुला घरहरू भएका ठाउँलाई चिन्दछौँ, हैन? त्यस्ता सहरहरू थुप्रै छन् नेपालमा, बुटोल मात्रै होइन। त्यसैले यो सहरले त्यस्ता बुटोलका जस्ता सम्पूर्ण सहरहरूलाई जनाउँछ। बुटोल जस्ता, भैरवा जस्ता, काठमाडौँ जस्ता सम्पूर्ण सहर भन्ने बित्तिकै हामीले झिलिमिली भएको, धेरै पसलहरू भएका, मान्छेहरू किनमेल गर्न आउने ठाउँ सहर हो भनेर यसले जातिवाचक नामलाई जनाउँछ। त्यस्तै गरेर सगरमाथा भन्यो। सगरमाथा भनेको के हो त? हिमाल। हिमाल भनेपछि नेपालमा त थुप्रै हिमालहरू छन्, हिमशृङ्खला त नै छन् नेपालमा त धेरै, संसारभरिका अग्ला धेरै हिमालहरू छन्। त्यसमध्येको सगरमाथा एउटा व्यक्ति थियो अथवा व्यक्तिवाचक नाम थियो भने हिमालले सबै हिमाललाई, सगरमाथालाई मात्रै होइन, माछापुच्छ्रे, कञ्चनजङ्घा, धौलागिरी जस्ता सबै हिमाल। हिमाल भनेपछि एकदम अग्लो टाकुरो जहाँ धेरै जाडो हुन्छ, हिउँ पर्छ, सेतै हुन्छ, त्यस्ता चिजलाई हामीले हिमाल भनेर चिन्छौँ। ती हिमाल भनेपछि त्यो हामीलाई एउटा दृश्य हाम्रो दिमागमा आउँछ, होइन? त्यसलाई हामीले सगरमाथा मात्रै भन्दैनौँ, त्यसलाई हिमाल भनेर बुझिन्छ। सगरमाथा त्यस हिमाल मध्येको एउटा व्यक्तिवाचक नाम हो। त्यस्तै गरेर ल भाइ बहिनीहरू, अब हामीले यसलाई स्लाइडको माध्यमबाट पनि हेर्न सक्छौँ। हेर्नुहोस् त, व्यक्ति वा वस्तुको जाति विशेषलाई जनाउने नामलाई जातिवाचक नाम भनिन्छ, होइन? त्यो अघि हामीले पढेको व्यक्तिवाचक नाम थियो नि, त्यो व्यक्तिवाचक नामका त्यस्ता व्यक्तिका अथवा त्यस्ता वस्तुका जाति विशेषलाई जसले जनाउँछ, सिङ्गो जातिलाई जनाउँछ, त्यसलाई जातिवाचक नाम भनिन्छ। जस्तै यहाँ हामीले बुटोल भनेका थियौँ, त्यो बुटोल के हो त? त्यसको जाति के हो त? सहर हो। अघि भने जस्तै झिलिमिली बजार भएका, ठुला ठुला घर भएका, मान्छेहरू किनमेल गर्न भिडभाड गर्ने धेरै घरहरू भएको ठाउँ सहर हो। त्यो बुटोल पनि त्यस्तै सहर हो। त्यस्तै अरू सहर भनेपछि हामीले बुटोल मात्रै चिन्दैनौँ। सहर भनेपछि पोखरा बुझ्छौँ, भैरवा बुझ्छौँ, काठमाडौँ बुझ्छौँ, होइन? त्यसैले सहर त्यस्ता बुटोलहरूको, त्यस्ता बुटोल काठमाडौँहरूको त्यो जाति हो, होइन? सहर भनेपछि एउटा ठाउँलाई मात्रै चिनिन्न कि यो संसारभरिका जति पनि त्यस्ता सहरहरू छन् ती सबैलाई जनाउँछ। त्यसैले यो जातिवाचक नाम हो। विद्यालय, होइन? विद्यालय हाम्रो कालिका मानव ज्ञान माध्यमिक विद्यालय एउटा हाम्रो व्यक्तिवाचक हो, एउटा मात्रै छ, होइन? कालिका मानव ज्ञान माध्यमिक विद्यालय। तर विद्यालय भनेपछि बच्चाहरू, विद्यार्थीहरू पढ्न जाने, शिक्षा आर्जन गर्न जाने एउटा घर हो, आलय, त्यो घर हो भन्ने सम्पूर्ण विद्यालयलाई जनाउँछ यो विद्यालयले। त्यसैले त्यो जातिवाचक नाम हो। त्यस्तै नदी, हामीले तिनाउ नदी हेरेका थियौँ अघि, तिनाउ नदीलाई व्यक्तिवाचक नाममा राखेका थियौँ। तिनाउ नदीले तिनाउ मात्रै नजनाएर गण्डकी, कोशी, कर्णाली जति पनि नदीहरू छन् अथवा नेपालका मात्रै नभएर संसारभरिका सम्पूर्ण नदीहरूलाई जनाउने यो जातिवाचक नाम हो यो नदी। त्यस्तै मानिस, हैन, अघि हामी राम भन्यौँ, रमेश भन्यौँ, यसले मानिस, यो मानिस जाति हो। राम पनि मानिस हो, रमेश पनि मानिस हो र त्यसैले यसले मानिस जातिलाई जनायो, मानिस जातिवाचक नाम भयो। त्यस्तै हिमाल, सगरमाथा, माछापुच्छ्रे, धौलागिरी भनेर त्यसको नाम तोक्यो भने त्यो व्यक्तिवाचक नाम हुन्छ। हिमाल भन्यो भने त्यसले जातिवाचक नामलाई जनाउँछ। भाइ बहिनीहरूले यसरी बुझ्नुहोला र यस्तै अरू उदाहरणहरू पनि आफ्नो पाठ्यपुस्तकबाट खोजेर टिपोट गर्ने र यो कुन नाम अन्तर्गत पर्दो रहेछ भनेर आफूले दिमाग पनि अलिकति लगाएर त्यसलाई छुट्याउने प्रयास गर्नुहोला। भाइ बहिनीहरू, अब दोस्रो नामपछि हामी नामको प्रकारको तेस्रो तिनमा के थियो? समूहवाचक। समूहवाचक नाम। यस्ता व्यक्तिका, यस्ता वस्तुका समूह जनाउने। व्यक्ति वा वस्तुको समूह भनेको त्यसको ठुलो रूप, थुप्रो अथवा भिडभाड समूह जनाउने नाम के हो त? समूहवाचक नाम हो। व्यक्ति वा वस्तुको समूह जनाउने। यसबाट हामीले नामका अन्य प्रकारको फेरि वर्गीकरण अन्तर्गत यो समूहवाचक नाम अन्तर्गत के के पर्दा रहेछन् भनेर हामीले छुट्याउन सक्छौँ। जस्तै मानिसहरू धेरै समूहमा हिँड्यो भने त्यसलाई के भन्ने? मान्छेहरूको जन्ती, जन्तीलाई पनि समूहवाचक नाम भनिन्छ। कमिलाको ताँती हिँड्छन्, हैन? त्यस्तै खानेकुराहरूको अथवा धान गहुँको थुप्रो हुन्छ। त्यस्तै रास हुन्छ, रास हुन्छ, हैन? लहर हुन्छ। यसै गरी भेडाका बथान चर्न गए भन्छ, बाख्रा भेडाका बथान। कुनै व्यक्ति अथवा वस्तुहरू समूहमा रहेको अवस्थालाई समूहवाचक नाम भनिन्छ। त्यस्तालाई जनाउने जन्ती पनि ठुलो रूपमा धेरै मान्छेहरू जम्मा भएर हिँड्छन् नि, त्यसैले त्यसलाई समूहवाचक नाम। त्यस्तै कमिलाहरू टन्न मिलेर ताँती लगाएर हिँड्छन्, हैन? कमिलाको समूहलाई ताँती भन्छौँ हामीले। त्यस्तै धान गहुँ अथवा बालुवाको थुप्रो, अघिको हाम्रो अनुच्छेदमा पनि आएको थियो बालुवाको थुप्रो, हैन? त्यस्तै रास लागेर राखिएको हुन्छ, अन्न अनाजहरू पनि रास लगाएर राखिएको हुन्छ, त्यसलाई पनि हामी समूहवाचक नाम अन्तर्गतै लैजान्छौँ। त्यस्तै यो लहर लागेर, लाम लागेर चराहरू अथवा जनावरहरू पनि लहर लागेर लाम लागेर, मानिस पनि हामी पनि लाम लागेर बस्छौँ, हैन? त्यस्तै भेडाका बथान, हुलका हुल भेडाहरू चर्न गयो भने हुललाई पनि हामी समूहवाचक नाम भन्छौँ। हामीले भाइ बहिनीहरूले एकचोटि यसलाई स्लाइडबाट हेर्नुहोला। भाइ बहिनीहरूले यसलाई स्लाइडको माध्यमबाट पनि हेर्न सक्नुहुन्छ। यो हेरेर बसेर मात्रै होइन, भाइ बहिनीहरूले अभ्यास पुस्तिकामा लेखेर अनि त्यसको सँगसँगै तपाईँहरूको व्याकरण किताब छ, व्याकरण किताबमा नाम छ, नामका प्रकारहरू छन्, त्यसमा विभिन्न उदाहरणहरू छन्। ती उदाहरणहरू यो जति पनि अहिले हामीले यहाँ चर्चा गरेका छौँ, यसलाई वर्गीकरण गरेका छौँ, नामका प्रकारहरूका बारेमा पढेका छौँ, ती सबै पढ्दाखेरि तपाईँले त्यसै किसिमका उदाहरणहरू अझै यसबाहेक थप्दै थप्दै जानुहोला। र अन्तिममा अझै मैले तपाईँहरूलाई गृह कार्य पनि दिनेछु। यो समूहवाचक नाम अन्तर्गत व्यक्ति, वस्तु वा जातिको समूहलाई जनाउँछ, सिङ्गो रूपलाई, ठुलो रूपलाई जनाउँछ, हैन? त्यसलाई समूहवाचक नाम भनिन्छ। जस्तै हुल, उताबाट गाई गोरुका हुल आए भन्छौँ नि हामीले। एउटा गाई आयो भने गाई आयो भन्छौँ, तर धेरैवटा आयो भने गाईका हुल आए। बथान, चराका बथानहरू चाहिँ उडे अथवा चराका बथानहरू रुखमा आएर बसे भन्छन्। एउटा चरा आयो भने चरो आयो, चरो उड्यो भन्छन्, तर धेरै चराहरू एकैचोटि उड्यो भने ओहो बथानै चरा आयो नि भनेर हामीले भन्ने गरेका छौँ। त्यतिखेर हामी बोलीचालीको भाषामा हामीले समूहवाचक नाम भनेका छौँ भनेर हामीलाई यादै हुन्न। जब पढ्न परेपछि पढ्दाखेरि बल्ल हामी ए यो त समूहवाचक नाम पो रहेछ। त्यस्तै लहर हैन, लाइन लागेर बसेको भन्छौँ नि हामीले, लहर लागेर, लाम लागेर। त्यस्तै ताती, कमिलाका टन्न तातीहरू खानेकुरा खोज्न हैन, आफ्नो घरतिर खानेकुराहरू ओसार्न कसरी ताती लागेर हिँडेका हुन्छन् हामीले देख्छौँ। त्यतिखेर हामीले यो समूहवाचक नाम हो, म यहाँ समूहवाचक नामको प्रयोग गर्दैछु भनेर हामीले बोलीचाली गर्दा बुझ्दैनौँ। तर जब हामी पढ्छौँ, पढ्दाखेरि उदाहरण आउँछ, ओहो यो त समूहवाचक नाम पो रहेछ। त्यस्तै थुप्रो हैन, खेतमा धान काटेर भ्याएपछि धानको थुप्रो हुन्छ, त्यस्तै गहुँ हुन्छ, त्यस्तै ढुङ्गा, माटो जस्ता चिजबिजका थुप्रोहरूलाई पनि समूहवाचक नाम भनेर हामीले चिन्दछौँ। अब नामका 5 प्रकारहरूमध्ये 3वटा प्रकारहरू हामीले भाइ बहिनीहरू छलफल गरिसकेका छौँ, अध्ययन गरिसकेका छौँ। तपाईँहरूले पक्कै पनि यो आफ्नो अभ्यास पुस्तिकामा लेख्नुभएको होला, अभ्यास गर्दै गर्नुभएको होला, हैन, आफूले मन मन सोच्दै गर्नुभएको होला। अब हामी नामको चौथो प्रकार के हो थाहा छ? यो आज नयाँ विषय चाहिँ मैले पढाइरहेको छैन, किनभने 5 कक्षामा 6 कक्षामा पनि तपाईँले नामका प्रकारहरू पढिसक्नु भएको छ। बिर्सिनु भएको छ भने यसलाई फेरि पुनर्ताजगी गर्नु होला। अब 4 नम्बरमा द्रव्यवाचक। द्रव्यवाचक नाम। द्रव्य भनेको अलि सुन्दाखेरि द्रव्य भनेको भाइ बहिनीहरूले नसुने जस्तो नाम, अलिकति अप्ठ्यारो नाम। द्रव्य भनेको पदार्थ हैन, पदार्थ। यो द्रव्यवाचक नामले कस्तो नामलाई जनाउँछ त भन्दा त्यो गन्न पनि सकिन्न हैन, हामीले गन्न नसकिने, खालि नापतौल गरेर हेर्न सकिने, नापतौल गरेर त्यसको चाहिँ परिमाण पत्ता लगाउन सकिने, गन्न सकिन्न, गन्न नसकिने तर नापतौल गरेर मात्र यसको परिमाण पत्ता लगाउन सकिने त्यस्ता चिजहरू, यस्ता द्रव्यवाचक नामहरू ठोस, तरल र ग्यासमा हामीले यसलाई पहिचान गर्न सक्छौँ हैन। यस्ता चाहिँ ठोस पदार्थ भनिसकेको छ नि अघि नै, द्रव्य भनेको पदार्थ भनेर हामीले चिन्यौँ हैन, वस्तु, पदार्थ। त्यस्ता वस्तुहरू, त्यस्ता पदार्थहरू कस्ता हुन्छन् त? ठोस भनेका, अनि त्यसपछि तरल अनि ग्यास। यस्ता चिजका नामलाई हामीले द्रव्यवाचक नाम अन्तर्गत राखेका छौँ। र ठोस, तरल र ग्यास हामीले दिनदिनै प्रयोग गर्ने सामानहरूमध्ये पनि हामीले भन्न सक्छौँ र ती गन्न सकिन्न, नापतोल मात्रै गर्न सकिन्छ भनेको होइन। जस्तै ठोसमा हामीले के राख्न सक्छौँ? ढुङ्गा, ढुङ्गा हैन। त्यस्तै तरलमा हामीले पानी, तेल हैन। त्यसै ग्यासमा त ग्यासै पनि राख्न सक्छौँ हामीले, घरमा दैनिक प्रयोग गर्ने ग्यास, हावा हैन। यहाँ ढुङ्गा राखे भनेर ढुङ्गा मात्रै होइन, यहाँ अरू थुप्रै चिजबिजहरू हामीले दिनदिनै प्रयोग गर्ने, यो चामल, दाल, हामीले खानेकुरा हैन, बिस्कुट जस्ता थुप्रै पदार्थहरू, थुप्रै चिजहरू द्रव्यवाचक नाम अन्तर्गत पर्दछन् र तिनलाई हामीले खालि नापतोल गरेर मात्रै हेर्न सकिन्छ, तिनलाई गन्न सकिन्न। तिनलाई तिनै द्रव्यवाचक नामबाट हामीले अघि रास थुप्रो बनाएका थियौँ नि, अघि हामीले समूहवाचक नाममा चामलको थुप्रो, दालको थुप्रो, ढुङ्गाको थुप्रो हैन, त्यस्ता हामीले द्रव्यवाचक नाम यसरी चौथो प्रकारमा, नामको चौथो प्रकारमा हामीले द्रव्यवाचक नाम, द्रव्य भनेको के रहेछ त? पदार्थ रहेछ। त्यो पदार्थ हामीले दैनिक प्रयोग गर्ने अथवा हामीले वरिपरि देख्ने ठोस, तरल, ग्यास मध्येबाट पनि हुँदो रहेछन्। भाइ बहिनीहरूले अब एकचोटि त्यसलाई स्लाइड मार्फत हेर्नुहोला। हेर्नुहोस् त, द्रव्यवाचक नाम भनेको के हो त? यसलाई सँगसँगै तपाईँले स्लाइडमा हेर्दाखेरि सँगसँगै आफ्नो पाठ्यपुस्तक के अरे अभ्यास पुस्तिकामा पनि नोट गरिराख्नुहोस्, टिपिसक्नुहोस्। मैले तपाईँलाई टिप्ने समय पनि दिएको छु, जति पनि टिप्न सकिन्छ यति समयमा होइन। गर्न नसकिने, खालि नापतोल गर्न मात्र सकिने ठोस, तरल, ग्यास आदि नामलाई द्रव्यवाचक नाम भनिन्छ। यस्तो द्रव्यलाई हामीले दैनिक प्रयोगको भाषामा पदार्थ भन्छौँ, वस्तु भन्छौँ, हैन? त्यस्ता पदार्थ अथवा वस्तुका नामलाई द्रव्यवाचक नाम अन्तर्गत यहाँ वर्गीकरण गरिएको छ। जस्तै हेर्नुहोस् त, तेल, हामीले दैनिक जीवनमा प्रयोग गर्ने तेल, चामल, ग्यास, यी यस्ता खनिज पदार्थहरू, सुन, नुन जस्ता खनिज पदार्थहरू पनि हामीले द्रव्यवाचक नाम अन्तर्गत राख्न सक्छौँ। यस्तै अरू द्रव्यवाचक नामहरू भाइ बहिनीहरूले आफ्नो वरिपरिबाट खोज्नुहोस् त, जति पनि भेटिन्छन् तपाईँले आफ्नो वरिपरिबाट अथवा घरभित्रैबाट पनि यस्ता द्रव्यवाचक नामका अरू उदाहरणहरू खोजेर त्यहाँ यसमा थप्नुहोस्। अझै जम्मा थोरै मैले उदाहरणको लागि थोरै एउटा शब्दहरू, जम्मा 4-5वटा शब्दहरू मात्रै खोजेर ल्याएको छु, त्यसमा तपाईँहरूले थप्नुहोस् र पछि अझै छ्यासमिस गरेर तपाईँले नाम शब्द टिपेर त्यसलाई वर्गीकरण गरेर गृह कार्य गर्न पनि हुन्छ। अब भाइ बहिनीहरूले नामका 4 प्रकारहरू पढिसक्नुभयो, पक्कै पनि बुझ्नुभयो होला, आफ्नो अभ्यास पुस्तिकामा टिपोट गर्नुभयो होला। यो अब अभ्यास गर्नको लागि, फेरि अध्ययन गर्नको लागि, जान्नको लागि, अहिले घर बसेको बेलामा बुझ्नको लागि र पछिसम्म ताजा यसलाई राखिराख्नको लागि यो क्लास गरिएको हो। अब भाइ बहिनीहरूलाई मैले कक्षा के अरे नामका प्रकारहरूमध्ये पाँचौँ अथवा अन्तिम नामलाई 5 प्रकारमा वर्गीकरण गरिएको थियो। त्यसमध्ये 4वटा प्रकारहरू भाइ बहिनीहरूले पढिसक्नुभयो। अब पाँचौँ अन्तिम प्रकार हो यो, हैन? यसलाई हामीले के भन्छौँ त? भाववाचक नाम। भाव भनेको के बुझ्नुहुन्छ? भाव भनेको भावना, मनभित्रको भावना। भाववाचक नाम भनेको अहिलेसम्म हामीले बाहिर देख्ने, आँखाले देख्ने, हामीले प्रयोग गर्ने चिजबिजहरूका, व्यक्तिका, वस्तुका नामहरू हेऱ्यौँ, त्यसका उदाहरणहरू हेऱ्यौँ। अब चाहिँ हामीले भावना, भावनात्मक कुरा, मनभित्रको कुरा, हैन, जसलाई हामीले गन्न नाप्न सकिन्न, हैन, गनेर नापेर हामीले त्यसलाई अनुमान गर्न सकिन्न, गन्नै सकिन्न, देख्नै सकिन्न र त्यसलाई के गर्न सकिन्छ त? खालि अनुभव गर्न, अनुभूति गर्न मात्रै सकिन्छ। अनुभव गरेर मात्रै त्यसलाई चिन्न सकिन्छ। गन्न नाप्न के गर्ने? सक्ने कि नसक्ने? गन्न नाप्न नसक्ने। गन्न नाप्न नसकिने के गर्ने? खालि अनुभव मात्र गर्न सकिने। गन्न नाप्न नसकिने भन्न खोजेको देख्नै नसकिने, हैन? त्यसलाई अनुभव मात्रै मान्छेले अनुभूति गर्न सक्छ, मान्छेको भावनाले बुझ्न सक्छ, त्यसैले भाववाचक नाम भनिएको, हैन? भावनाले मात्रै त्यसलाई ग्रहण गर्न सक्ने अथवा बुझ्न सक्ने, देख्न सक्छ, भावले मात्रै, मनभित्रले, मनले मात्रै देख्न सक्ने हुनाले त्यसलाई अनुभव मात्रै गर्न सकिने हुनाले त्यसलाई भाववाचक नाम भनिएको। यसका कस्ता उदाहरण हुन्छन् त? जस्तै मनले के बुझ्छ? कसैले हामीलाई धेरै माया गर्यो, आमाले हामीलाई कति धेरै माया गर्नुहुन्छ, हैन? त्यो माया हामीले देख्न सक्दैनौँ नि, अनुभव मात्रै गर्न सक्छौँ। आमाले गरेको माया हामीले अनुभव मात्रै गर्न सक्छौँ, त्यसैले त्यो भाववाचक नाम हो माया, हैन? कोही कोहीले हामीलाई कस्तो हेला गर्छन् नि, मन पराउँदैनन् नि, त्यो हेला पनि हामीले देख्न सक्दैनौँ। हामीले अनुभव, कसैले हामीलाई मन नपराएको हेला गरेको हामीले देख्ने होइन कि अनुभूति गर्ने, हाम्रो भावनाले त्यो पत्ता लाउँछ, थाहा पाउँछ हाम्रो मनले। त्यसैले यो हेला, हैन? अघि हाम्रो अनुच्छेदमा पनि थियो, आदर गर्छौँ हामी गुरुहरूलाई, हामी हाम्रा गुरुलाई आदर गर्छौँ, हाम्रा गुरुले हामीलाई माया गर्नुहुन्छ। त्यस्तै कसैले कसैलाई घृणा पनि गर्छन्, हैन? यस्ता मनले मात्रै बुझ्न सकिने, भावनाले मात्रै बुझ्न सकिने त्यस्ता नामहरूलाई हामीले भाववाचक नाम भनेर त्यस अन्तर्गत राखेका छौँ। यो भाइ बहिनीहरूले यो भाववाचक नाम भनेको के हो भनेर गन्न नाप्न नसकिने, अनुभव मात्र गर्न सकिने भनेर त्यसरी बुझ्नको लागि आफ्नो अभ्यास पुस्तिकामा टिप्नुहोला र यसका उदाहरणहरू पनि यी माया, हेला, आदर, घृणा जस्ता उदाहरणहरू पनि टिप्नुहोला र यसलाई अझै बढाउने यस्ता अरू शब्दहरू पनि खोजेर टिप्ने अभ्यास गर्नुहोला। भाइ बहिनीहरूलाई मैले एकछिन स्लाइड मार्फत देखाउन चाहन्छु। हेर्नुहोस् त, स्लाइडमा पनि तपाईलाई सजिलोको लागि तपाईले अभ्यास पुस्तिकामा टिप्नुहोला। यो भाववाचक नाम भनेको के हो त? भाववाचक, भाव भनेको भावना, जसले मनभित्रको मनले बुझ्ने कुरा हो यो, हैन? हातले स्पर्श गरेर, छोएर, हेरेर होइन कि हामीले नामको परिभाषा भन्दाखेरि नै अघि नै अनुभूति गरेर पनि केही नामहरू चिन्न सक्छौँ, अनुभूति गरेर पनि नाम पत्ता लगाउन सक्छौँ भनेर हामीले अघि नै भनिसकेका थियौँ नि नामको बारेमा। हो, त्यही अनुभूति चाहिँ यो भाववाचक नाम अन्तर्गत पर्दछ, जसलाई गन्न, नाप्न, देख्नै सकिन्न र अनुभव मात्रै गर्न सकिन्छ, त्यसलाई भाववाचक नाम भनिन्छ। कसैले हामीलाई माया गरेको हामीले कसरी थाहा पाउँछौँ? कसैले बाटामा एकदम दुःख पाइरहेको छ, बसेको छ, हैन, लुगा लगाएको छैन, बिचरा जाडो छ, लुकलुक कानेको छ, त्यसलाई देख्दा हामीलाई के हुन्छ? दया लाग्छ, करुणा जाग्छ हाम्रो मनमा, हैन? त्यो भाव हो, त्यो मनभित्रको एउटा अनुभव हो, अनुभूति हो, त्यसले मनले एउटा व्यक्त गर्छ, हैन? त्यो कसैले कसैलाई देखाउन मिल्दैन, मैले तिमीलाई दया गरेँ भनेर देखाउन मिल्ने होइन कि हामीले त्यो मनमा उत्पन्न हुने एउटा भावना हो, आदर हो। कसैलाई देख्दाखेरि हामीलाई, हाम्रा गुरुहरूलाई देख्दा, हाम्रा आमा बुवालाई देख्दा, आफूभन्दा ठुलालाई देख्दा हामीलाई एउटा भावना पैदा हुन्छ, आदर, हैन, सम्मान गर्छौँ हामी। र कसैले एकदम नराम्रो काम गर्यो भने, बदमासी गर्यो भने त्यस्ता मान्छेलाई देख्दा हामीलाई घृणा पैदा हुन्छ, घृणा उत्पन्न हुन्छ। त्यो पनि मनभित्रैबाट उत्पन्न हुने कुरा हो भाइ बहिनीहरू। अब यस्तै अरू भाववाचक नामहरू पनि तपाईँले खोजेर आफ्नो अभ्यास पुस्तिकामा अरू उदाहरणका सङ्ख्याहरू बढाउनुहोस् र यो भाववाचक नाम भनेको के हो भन्ने पनि टिपोट गर्नुहोस् र नामका सबै प्रकारहरू जान्ने र आफूले फेरि भन्न पर्दा आफूले उठेर भन्न सक्ने गरेर, उदाहरणसहित भन्न सक्ने गरेर तपाईँ तयार हुन आवश्यक छ है। अब यस्ता दया, माया, आदर, घृणा, करुणा, हैन, सम्मान जस्ता यस्ता भाववाचक नामका अरू उदाहरणहरू पनि तपाईँले खोजेर आफ्नो त्यो उदाहरणमा थप्दै थप्दै जानुहोस्। भाइ बहिनीहरू, आजको कक्षामा हामीले नामका बारेमा धेरै कुरा जान्यौँ जस्तो मलाई लागिरहेको छ। किनभने नाम भनेको के हो, यसका प्रकारहरू के के हुन्, यसका उदाहरणहरू के के हुन् भन्ने कुरा हामीले एकदम गहिरो तरिकाले छलफल गरेका छौँ। भाइ बहिनीहरूले कतिको गहिरो गरेर अध्ययन गर्नुभयो अथवा टिपोट गर्नुभयो कि भएन, यो मैले त अब सिकाए जस्तो लाग्छ, बताए जस्तो लाग्छ, हैन। त्यही नाम कुनै पनि व्यक्ति, वस्तु, ठाउँ अथवा भाव बुझाउने त्यस्ता वस्तुहरूलाई हामीले नाम भनेर चिन्छौँ, अथवा आँखाले देखेर अथवा छामेर अथवा अनुभूति गरेर जति पनि चिजबिजलाई हामीले चिन्छौँ ती सबै त्यसका नामहरू हुन् भन्ने कुरा हामीले पढ्यौँ। अझै अर्को अर्थमा, अर्को शब्दमा भन्नुपर्दा के भनेर प्रश्न गर्दा, को भनेर प्रश्न गर्दा र कुन ठाउँ भनेर प्रश्न गर्दा आउने उत्तरहरू नै नाम हुन् भन्ने कुरा पनि हामीले पढिसक्यौँ। र यस्ता नामहरूलाई 5 प्रकारमा वर्गीकरण गरिएको छ, 5 प्रकारमा वर्गीकरण गरिएको रहेछ भन्ने कुरा पनि हामीले पढ्यौँ। र ती 5 प्रकारका नामहरूमा व्यक्तिवाचक नाम, जसले कुनै व्यक्तिलाई अथवा वस्तुलाई अथवा ठाउँलाई तोकेर देखाउँछ, ती व्यक्तिवाचक नाम हुन्। त्यस्ता व्यक्तिका जाति विशेषलाई जनाउने नामहरू जातिवाचक नाम हुन् भनेर दोस्रो प्रकारमा हामीले जातिवाचक नाम पढ्यौँ। त्यसै गरेर समूहवाचक, त्यस्ता व्यक्तिका जातिका समूह ठुलो थुप्रोको रूपमा, हैन, धेरै सङ्ख्यामा जुन देखिन्छन् ती समूहवाचक नाम रहेछन्। त्यस्ता समूहवाचक नाम अन्तर्गत रास, थुप्रो, हुल, बथान आउँदा रहेछन् भन्ने कुरा पनि हामीले पढिसक्यौँ। त्यस्तै गरेर चौथो नाम अन्तर्गत हामीले द्रव्यवाचक नाम अथवा पदार्थलाई जनाउने, जसलाई हामीले नापतौल गरेर मात्रै त्यसको परिमाण पत्ता लगाउन सक्छौँ, गन्न सक्दैनौँ। त्यस्ता पदार्थहरू जुन ठोसमा हुन्छन्, तरलमा हुन्छन् र ग्यासमा हुन्छन्, त्यस्ता वस्तुहरूलाई हामीले द्रव्यवाचक नाम भन्यो। त्यस्ता वस्तुहरू हामीले दिनदिनै घरमा प्रयोग गर्ने खानेकुराहरू, चामल, दाल, पानी, तेल, हैन, त्यस्तै नुन जस्ता वस्तुहरूलाई पनि हामीले द्रव्यवाचक नाम अन्तर्गत राख्छौँ। ग्यास, हामीले दिनदिनै खाना पकाउने ग्यास पनि द्रव्यवाचक नाम हो। यसै गरेर अर्को अन्तिम नामका प्रकारमध्ये भाववाचक नाम हो, जुन हामीले त्यसलाई देख्न पनि सक्दैनौँ, त्यसलाई गन्न पनि सक्दैनौँ, नापतोल गर्न पनि सक्दैनौँ, खालि के गर्न सक्छौँ त अनुभव गर्न सक्छौँ। र अनुभवका आधारमा नै हामीले के गरेका छौँ, हामीलाई कसले कस्तो व्यवहार गरेको छ भन्ने पनि थाहा पाउँछौँ, हामीले अरूलाई कस्तो व्यवहार गर्छौँ भन्ने पनि हाम्रो मनबाटै त्यो निस्किन्छ। त्यसैले ती भाववाचक नाम हुन्। भाववाचक नाम अन्तर्गत दया, माया, करुणा, हेला, घृणा, सम्मान, आदर जस्ता नामहरू आउँछन्। भाइ बहिनीहरूले यो कुरालाई आफ्नो अभ्यास पुस्तिकामा पक्कै पनि टिपोट गर्नुभएको छ र यसलाई अझै अभ्यास गर्दै जानुहोला। भाइ बहिनीहरू, अब आजको कक्षा पढिसकेपछि, यो पाठ पढिसकेपछि, यो व्याकरण अभ्यास गरिसकेपछि मैले तपाईँहरूलाई एउटा गृह कार्य पनि दिन गइरहेको छु। तपाईँहरूले गृह कार्य यसरी गर्नुहोस् कि आफ्नै प्रयोगात्मक तरिकाले मैले एउटा यहाँ टेबल बनाइदिन्छु तपाईँलाई। तपाईँले आफ्नो अभ्यास पुस्तिकामा त्यस्तै टेबल बनाउनु होला। जस्तै व्यक्ति, यहाँ व्यक्तिवाचक लेख्दिनँ मैले, छोटकरीमा लेख्छु। व्यक्ति, जाति, समूह, सरी द्रव्य लेख्नुहोस् पहिला, द्रव्य अनि भाव। यी सबै नामका प्रकारहरू हुन्। अब तपाईँले आफ्नो अगाडि भएको पाठ्यपुस्तक अथवा आफ्नो घर वरिपरि, घरभित्र अथवा आफ्नो वरिपरि भएका नाम शब्दबाट यी सबै यो टेबलमा तपाईँले व्यक्तिवाचकभित्र के के भेटाउनुभयो, जातिवाचकभित्र के के भेटाउनुभयो, समूहवाचकभित्र, द्रव्य, भाव सबैभित्र के के नाम भेटाउनुभयो, यहाँ कम्तीमा पनि 10-10 वटा नाम टिपोट गरेर तपाईँले त्यो गृह कार्य गर्नुहोला। भाइ बहिनीहरू, यतिन्जेलसम्म कक्षामा मलाई साथ दिनुभयो र अब अर्को कक्षामा हामी अर्को शीर्षकमा फेरि छलफल गर्नेछौँ। आज नामका बारेमा हामीले अध्ययन गऱ्यौँ र यसलाई गृह कार्य पनि गर्नुहोला र यतिन्जेलसम्म मलाई साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार।